मध्यरातमा आज फेरि यी छिमेकीहरूको हो हल्ला। आखिर कति झगडा गर्न सकेका? जहिले निन्द्रा बिगार्दिएर हैरान बनाइसके। अब भोलि फेरि ढिलो आँखा खुल्छ अनि अफिसको लागि फेरि ढिलो हुन्छु। हाकिमले गाली गर्ने अर्को बहाना पाइहाल्छ। मेरो कुन दिन जागिर खोजिदिन्छ त्यसले। कति हरामी छ, आफ्नो भान्जालाई छिराउन खोज्दैछ। मेरै जागिर त खोज्छ होला नि, आखिर मलाई नै त हो त्यो तिक्ले बुढोले हेप्न सक्ने। आधा घन्टा भइसक्यो, अझै झगडा गर्दैछन् हौ, खुलेआम मुख छाड्दै। अलिकति पनि लाज सरम छैन यिनीहरूलाई, छिमेकीहरूले के सोच्लान् भनेर। छ्या, कहाँ सरेछु। 15 दिन मात्र त भयो यो कोठा भाडामा लिएको। सुरु दिन, पहिलो दिनदेखि अहिलेसम्म एक रात राम्ररी सुत्न पाएको छुइनँ। दिउँसो अफिसमा झपक झपक निद्रा लाग्छ। यिनीहरूले मेरो बिजोग बनाउने भए। होहल्लाबाटै थाहा पाइसकेँ मैले, बुढो चाहिँ सधैँ जाँड खाएर आउँदो रहेछ अनि बुढीलाई पिट्दो रहेछ। त्यसपछि होहल्ला रातैभरि, बुढी रुँदै कराउने, बुढो हपार्दै बोल्ने, छोरो पनि छ अझ। कति दिक्क लाग्दो होला उसलाई यो दिनकै नाटकले। घरबेटी पनि चोर नै रहेछ, कति पातलो भित्ता बनाएको। हरेक बोली प्रष्ट सुन्न सक्छु म तिनीहरूको। अझ भाँडा बज्छ बेला बेला, कहिले सिसा भुइँमा खसेर टुक्रा टुक्रा भएको आवाजले कानैलाई कोतार्छ। हुन्छ नि यार, बुढाबुढी भएपछि मिलेर बस्नु, एकअर्काको खाँचो नै छ आखिर। झगडा चाहिँ के कारणले गर्छन्? जति यो झगडा देख्छु त्यति यो बिहे परिवारदेखि पर भाग्न मन लाग्छ। अचानक ती महिला चिच्याउँछिन्, ऐया नि बाबै मरे। म आत्तिएर जुरुक्कै खाटबाट उठ्छु। जाउँ कि नजाउँ म अल्मलिएँ। के भएको रहेछ भने पहिलो प्रश्न त पक्कै मलाई सोध्छन्। नजिकको छिमेकी म नै हुँ। जाउँ पनि कसरी जाउँ, के भन्दै जाउँ? यत्रो 15 दिनमा बोलचाल एक फेर भएको छैन। म झनै हडबडाएँ। फिल्टरबाट स्टिलको सानो गिलासमा पानी भरेँ र एकैचोटिमा पिएर सकाएँ। जेसुकै होस्, गएर यो झगडा रोक्नुपर्छ। ताल पऱ्यो भने पुलिसलाई पनि फोन हानिदिन्छु। म ढोकातिर लम्कँदै चुकुल खोलेँ। बानी भएकाले माथिको चुकुल त सजिलै खुल्यो, तर अँध्यारोमा ढोका तलको चुकुल खोल्न अलि हात हडबडायो। ती बुढाबुढीको कोठाको ढोकातिर मुन्टो बटार्दा एक पलको लागि मेरो सातो उड्यो। 8-9 वर्षको केटो ढोका बाहिर हात कसेर उभिरहेको थियो। मलाई याद भएसम्म र यो स्थिति अनुसार त्यो केटो पक्कै पनि ती बुढाबुढीको छोरो हो। बिचरा भित्र बाबुआमा कहिले नथाक्ने गरी झगडा गर्दैछन्, बाहिर छोरो राखेर जाडोमा काम्दै बसिरहेको छ। हेर्दै माया लागेर आयो। मैले पहिलो चिज नै उसका ती गहिरा आँखा देखेँ। मलाई देखेपछि ऊ ढोकातिर फर्कियो, मसँग डराए जसरी भित्र पस्न खोज्यो। तर ढोका थोरै उघाउन साथ जडिया बाउले बोलेका तिता शब्द उसका कानमा परे र उसले बाहिरै बसेर ढोका ढप्कायो। रातको 12 बजेर 27 मिनट भएको छ। यो बेला यो अन्धकारमा एउटा 8 वर्षको फुच्चे बाहिर जाडोमा उभिरहेको छ, कारण उसका बाउआमाको भित्र लाफा पर्दैछ। कन्सिरी तातेर आयो मेरो। यस्तो झनक्क रिस उठ्यो कि भित्र गएर दुवैलाई थप्पड बजाएर लडाइदिउँ लाग्यो। तर फेरि यी जडियाको भर हुँदैन, भोलि म माथि नै आइलाग्छ। बरु मैले त्यो केटोको लागि केही राम्रो गर्नुपर्छ र उसको बाउआमा पिटेर म उसको हिरो बन्दिनँ। मैले उसलाई मेरो कोठामा जाउँ भन्दै हात हल्लाएर बोलाएँ। उसले दायाँ बायाँ टाउको हल्लाउँदै नाइ भन्यो। म उसको छेउमा गएर उसको हाइट जति पुग्न निहुरिएँ। ऊ अलि पछाडि सर्दै ढोकामा अडेसा लगायो। जब फाइट सकिन्छ नि अनि तिमी फर्किनु, अहिले यहाँ चिसोमा नबस, भित्र हिँड, तातो छ। त्यति भनेपछि चाहिँ उसले मान्यो र मेरो पछि पछि सुस्तरी कोठाभित्र छिर्यो। मैले बत्ती बालेँ र फिल्टरबाट फेरि पानी गिलासमा हालेर उसलाई दिएँ। ऊ भने आँखा डुलाउँदै वरिपरि मेरो कोठालाई निहाल्दै थियो। उसको अगाडि मैले गिलास तेर्साइरहेको उसले ख्याल गरेन। जब आँखा डुलाइसकेर अगाडि गिलास बोकेको मेरो हातमा टुङ्गियो, ऊ अलि झस्कियो। त्यसपछि गिलास लिँदै एक घुट्की पानी पियो। उसले निधार खजमजाएको देखेर केही भन्छ होला लागेको थियो, तर केही बोलेन। मैले नै सोधेँ, के भयो? चिसो छ, पानी नपी मलाई गिलास दिएर भन्यो। त्यसपछि फेरि फिल्टरबाट पानी भाँडामा सार्दै आगोमा बसाएँ। ऊ भने लुसुक्क सानो खाटमा पसेछ अनि मिलाएर राखेको सिरक आफ्नो वरिपरि बेरेर पलेटी कसिसकेछ। मैले केही भन्छु कि भन्ने आशमा मतिर आँखा ठुला बनाउँदै हेऱ्यो, तर म केही बोलिनँ। पानी ल्याएर उसलाई दिएँ अनि आफ्नै खाटमा गएर बसेँ। हामी दुई बीचको हावामा मौनता छरिएको थियो, तर त्यसलाई भङ्ग भित्ता पारी ती महिलाको घृणापूर्ण शब्दले गरिदियो। त्यसपछि हल्लाखल्ला झैझगडाले हामी बीचको शून्यतालाई हटाउने काम गरिरह्यो। यो परिस्थितिमा न म उसलाई केही सोध्न सक्छु, न उसँग केही बोल्न सक्छु। झन् ऊ त लाजले मसँग आँखा पनि नजुधाई निहुरेर बसिरहेको थियो। म चुपचाप बसेँ, त्यसरी नै बस्यो ऊ पनि। तर भित्तापारी युद्ध विश्राम हुने छाँटकाँट नै मैले पाइनँ। बत्ती बलि नै रहेको थियो। मैले सिरानीबाट मोबाइल निकाल्दै टाइम हेरेँ, 2 बजिसकेछ। कति बेला निदाएछु पत्तै भएन।
जुरुक्क उठेर सानो खाटतिर हेरेँ। केटो पनि मस्त सिरकभित्र गुटमुटिएर निदाएछ। उता होहल्ला पनि थामिएछ। धन्न। निन्द्राको तालमा सानो खाट मुनि लडिरहेको गिलास उठाएर भाँडा माझ्ने आरीमा राखेँ र शरीरमा बचेको जाँगर प्रयोग गरेर ढोकामाथिको चुकुल लगाएँ। बत्ती निभियो अनि मेरो शरीर ओछ्यानमा फालियो। आधा निन्द्रामा नै सोचिरहेँ, छोरो कोठामा नभएको पनि पत्तो पाएनछन्। कतिसम्म हरामी बाउआमा हुन्। 5 पटक अलार्मलाई स्नुज गरेपछि मात्र म आँखा उघार्न सक्षम भएँ। तर मेरो जिउमा जाँगर ल्याउन धेरै समय लागेन। एक त अफिस जान ढिलो भएको डरले शरीरमा करेन्ट दौड्यो, अर्को सानो खाटमा केटोलाई नदेखेर सात्तो गयो। ढोकातिर हेर्दा म छक्क परेँ। ढोका खुल्लै थियो र ढोकानेरि थियो मेरो कुर्सी र कुर्सीमाथि थियो मुढा। धेरै मेहनत गरेर केटोले ढोका खोलेछ। म हतारिँदै तयार भएँ। ढोकामा ताल्चा लाउँदै गर्दा मैले छिमेकीको कोठातिर आँखा डुलाएँ, तर केही पाइनँ। आँखा हातको घडीमा परेपछि त्यहाँबाट चाँडोभन्दा चाँडो दौडने कारण भने पाएँ। अलिक गतिलो जागिर पाएँ भने यो तक्ले बुढोको तालु पड्काएर निस्किन्छु म। गर्दिनँ यसकोमा काम साम। हुन्छ नि यार, पढे लेखेको जागिरै हो म पनि, त्यसको घरमा काम गर्ने नोकर होइन त। सबैको सामु त्यसरी गाली गर्नु पर्थ्यो? हेप्न पनि कति हेप्न सकेको। अफिसबाट फर्केपछि घर नजिकैको पानीपुरी ठेलामा थिएँ, जब एक हुल केटी पछिको पालो रुङ्दै हाकिमलाई सराप्न मन लाग्यो। खासमा भैयासँग बसेर कुरा काट्न मन थियो कि मेरो हाकिमको तालु पूर्णिमाको जुनमा पनि मजाले टल्किन्छ। तर ऊ मस्किँदै केटीहरूलाई पानीपुरी दिनमा व्यस्त थियो। हुन पनि उसको काम नै हो, त्यही भएर जति सराप्नु थियो मनमा नै सरापेँ। मेरो पालो आएपछि भैया यति हतारिन्छ, एउटा पुरी चबाउन पाएको छैन अर्को थपिहाल्छ। अनि कसरी बोल्नु, एउटा पुरी मुखमा, अर्को हातमा, फेरि अर्को प्लेटमा, अनि भैयाको हातमा तयार हुन्छ अर्को पुरी। अफिसमा प्रेसर कम थियो र यार, राम्ररी खाना त दे। आधा अधुरो चबाउँदै अनि निल्दै मेरो एक प्लेट पुरा हुन्छ। त्यसपछि भैयाले मलाई ढकालेर अर्कोलाई बोलाइहाल्छ। म झोला च्यापेर मुखमा झोलको गन्ध बोकेर कोठा फर्कन्छु। लो, आज दिउँसैदेखि झगडा सुरु। हे प्रभु, मैले के पाप गरेँ जुन म यति सजाय भोग्दैछु। दिउँसोभरि अफिसमा अङ्ग्रेजी सुनेर पाकेको मान्छे यहाँ आएर ठेट नेपाली शब्दहरू सुन्न पाउँछु। यस्ता यस्ता शब्दहरू सुन्न पाउँछु जुन मैले जिन्दगीमा सुनेको थिइनँ र सुन्ने आश मैले कहिले गरिनँ। म हतार हतार ताल्चा खोल्छु अनि कोठाभित्र पसिहाल्छु। म हतार हतार ताल्चा खोल्छु अनि कोठाभित्र पसिहाल्छु। तर यो पातलो भित्ताले शब्दहरू उच्चारण गरेको देखेर मेरो मुखले घरबेटीलाई पनि एक फेर सराप्छ। कहाँ फसेँ म, कहाँ फसेँ? दिगदारिँदै म पलङमा पल्टिन्छु। खाना बनाउने बेला मैले गतिलो उपाय पाएँ। 150 पर्ने इयरफोन किनेर ल्याएँ अनि हाफ प्यान्टको गोजीमा मोबाइल घुसारेँ र कानमा ठेडेँ। त्यसपछि खाना पकाउने कार्यक्रम सुरु भयो। तिनीहरूको कचकच सुन्नुभन्दा फुल भोल्युममा मन बिनाको धन ठुलो कि धन बिनाको मन सुन्न मैले रुचाएँ। खाना खाइवरी भाँडा माझ्ने बेलासम्म मेरो कानमा चरिजेलेमा भन्ने गीत गुन्जिरहेको थियो। त्यसपछि त मेरो कान पनि दुख्न थाले, गीतहरूले होइन, इयरफोनको ठेडीले घोचेर। त्यसपछि इयरफोन र मोबाइललाई पनि आराम दिँदै खाटमा राखेँ। भातका सिता, गलेका गोलभेडा, प्याज र खुर्सानी आरीको फोहोर पानीमा तैरिरहेका थिए। ढोका खोलेर पानी फ्याल्न आरी बाहिर लग्दा मैले केटोलाई स्कुलको ड्रेसमा ढोका बाहिर देखेँ। रातको 9 बजे छुट्टी दिने कुन स्कुल रहेछ यो? म त अलमल्ल परेँ। कोठाभित्र ऱ्याप ब्याटल चलिरहेकै थियो। ती महिलाले रिबटल खाँदै थिइन् सायद। पानी फालेर आउँदा मैले केटोलाई पनि आफूसँगै बोलाएँ। ऊ चुपचाप पछि पछि आयो र हिजो जस्तै सानो खाटमा गएर बस्यो। के भन्नु अब म यो बच्चालाई, के भनेर सम्झाउनु? तिम्रो नाम के हो बाबु? नाम थाहा पाएरै कुरा सुरु गरौँ न। अनमोल। उसको आवाज नै सानो हो कि अघि घन्काएको गीतले गर्दा मेरो सुन्ने क्षमता घटेको हो। मैले त मधुरो सुने। त्यसपछि उसैको नजिकै गएर बसेँ प्रष्ट सुन्न। कति ढिलो छुट्टी भएछ त? छुट्टी त 3 बजे नै भएको, म 9 बजेसम्म स्कुल नै बसेर आएको। उसको स्वर नै सानो रहेछ। मेरो कान भोलि हाकिमको गाली सुन्न तन्दुरुस्त छ। किन, केही प्रोग्राम थियो र? जिज्ञासा त मनमा उठ्छ नै। आखिर 8 वर्षको बच्चा 9 बजेसम्म स्कुलमा के गर्दै थियो? यो उमेरमा त म हाफ ब्रेकमै भाग्थेँ। उसले मन दुखाएर त भनेको थिएन, तर मेरो मन दुख्यो। बिचरालाई कति दिक्क लागेको रहेछ दिनकै बाउआमाको झगडाले। स्कुलमा नै बसेछ ऊ। त्यसपछि त मेरो केही सोध्ने आँट पनि आएन। यसो भित्तातिर कान ठडाएँ। थुत्रो रेडियो भकभकाए जस्तो झगडा चर्किरहेको थियो। के खायौ त अनमोल भनेर सोद्धा केही खाएको छैन भन्यो। त्यसपछि जाँगर देखाएर अघि भर्खर माझेको कुकर फेरि आगोमा चढाएँ। म खाना बनाइदिन्छु, तिमी होमवर्क गर्दै गर। बनाउन मनमा नै दिक्क लागे पनि खुसीको भाव जताउँदै उसलाई भने।
होमवर्क स्कुलमा नै गरिसकेँ। होमवर्क सकेको कुरा उसले प्रष्टै भन्यो, तर खाना खान्न भनेर नाइनास्ती गरेन। बिचरालाई साँच्चै भोकले पिरलेको रहेछ। त्यसपछि भोलि बिहानको लागि राखेको सागको मुठा पनि कराईमा बसाएँ। दाल चाहिँ बनाउन सकिनँ, त्यही भएर सागमा नै झोल हालिदिएँ। खाना पस्किँदै गर्दा घरबाट आमाले पठाइदिनु भएको एक बट्टा घिउबाट एक चम्चा निकालेर थालमा हालिदिएँ। बडो स्वाद लिएर खायो केटोले। उसले खाएको देखेर मलाई पनि भोक लागे जस्तो भयो। त्यसपछि फेरि भाँडा माझेँ, आरीको पानी फाल्न फेरि बाहिर गएँ। फर्कँदा केटो मस्त सानो खाटमा सिरकभित्र कुटमुटिएर सुतेछ। एकछिन त के गरौँ के नगरौँ भयो। कतै यो केटो म माथि बोझ त हुने होइन नि। एकछिन दिमाग खलबलियो। त्यसपछि केटो सुरक्षित महसुस गरेर सुतेको देख्दा खुसी लाग्यो। अनि बाउआमालाई मतलब छैन, यहाँ सुत्दा केही फरक पर्दैन सोच्दै मैले पनि ढोकाको चुक्कुल लगाएँ। माथि गएन, तलको। बिहान बिउजाँदा ऊ हिजो जसरी नै गायब भइसकेको थियो। त्यसपछि म त्यसरी नै हतारिएँ, त्यसरी नै ढिलो अफिस पुगेँ, त्यसरी नै हाकिमको गाली खाएँ, त्यसरी नै घर फर्किएँ। बुढाबुढी त्यसरी नै झगडा गरिरहेका थिए। अनमोल नआई मैले खाना बनाउन केही हतार गरिनँ। ऊ 9 बजे घर आएपछि मेरो ढोका बाहिर उभिएर भित्र चियायो। उसलाई भित्र बोलाउँदै मैले खाना बसालेँ। कुखुराको मासु मैले पहिल्यै ल्याएर काटिसकेको थिएँ। सक्दोसम्म मिठो बनाउन खोज्दै मैले मासु पकाउन थालेँ। मासु पाकेको बास्नाले कोठाको कुना कुना ओगटेको थियो। त्यसपछि दुवैजना खाना खान भुइँमा बस्दै मासुसँगै हड्डी पनि चबाउन थाल्यौँ। त्यसपछि त्यसरी नै मैले भाँडा माझेँ, त्यसरी नै आरीको फोहोर पानी बाहिर फालेँ र चबाउन नसकेको हड्डी बाहिर भुस्या कुकुरहरूलाई लगेर दिएँ। तिनीहरूले भने मजाले चबाउन सके। कोठाभित्र आउँदा अनमोल त्यसरी नै सिरकभित्र कुटमुटिएको थियो, तर निदाएको थिएन। उसका आँखा खुल्लै थिए। भित्तापारीको होहल्लाको त बानी परिसकेको थियो। मलाई केही फुर्दै फुरेन, आखिर उसँग के बारे कुराकानी गरौँ र अचम्मको प्रश्न गरेँ, तिम्रो बुबा आमा किन यति झगडा गर्नुहुन्छ? सोधेको केही क्षणमा नै मलाई पछुतो भइहाल्यो। ऊ एकछिन मलाई हेर्दै टोलायो, खै बाबा सधैँ रक्सी खाएर आउनुहुन्छ अनि आमालाई पिट्नुहुन्छ, आमा पनि रिसाउँदै बाबालाई के के भनिदिनुहुन्छ। उसले सामान्य तरिकाले उसलाई जति थाहा भएको त्यति भनिदियो। तिम्रो बाबा के काम गर्नुहुन्छ? खै थाहा छैन मलाई त, उसले टाउको सिरानीमाथि मिलाउँदै भन्यो। मसँग प्रश्नहरू सकिए, अब के सोधौँ के भनौँ। म चुपचाप उसलाई हेर्दै टोलाएछु। तर मलाई बाबादेखि धेरै डर लाग्छ, मेरो मौनतालाई खलबलाउँदै उसले भन्यो। उसको कपाल सुमसुमाउँदै सुत्ने इसारा गरेँ। उसले पनि आँखा चिम्लियो र मैले त्यसरी नै ढोका लगाएँ, त्यसरी नै बत्ती निभाएँ। आज तलब आउने दिन थियो, त्यही भएर पनि होला बिहानै निन्द्रा छुट्यो। हर्षित थियो मन, खुसी हुँदै कति दिनपछि पहिलोचोटि समयमा अफिस पुगेँ। काम गर्न पनि बेग्लै जाँगर चलिरहेको थियो आज। मन लगाएर काम गरिरहेको थिएँ। कर्मचारीहरू पाल्लै पिलो हाकिमको अफिसमा मस्किँदै बसिरहेका थिए। म पनि पालो कुरिरहेको थिएँ। अफिसबाट बाहिर निस्कँदा हरेकको अनुहारमा हाँसो र हातमा मोटो खाम देख्दा आरिस लाग्थ्यो। केही बेरमा मलाई बोलाइयो। छेउछाउकाहरू मलाई जिस्काउँदै थिए। म पनि मक्ख पर्दै हाकिमको अफिसमा पसेँ। मलाई देख्दा हाकिमको मुहारमा कहिले चाहिँ हाँसो हुन्थ्यो, जुन मैले आज आश गर्नलाई। झन् तलब बाँड्ने दिन बुढाको अनुहार अँध्यारै हुन्थ्यो। बुढाले मेरो हातमा पनि खाम राखिदिए। मन गदगद भएको थियो। अहिले नै च्यातेर पैसा गनौँ लागिरहेको थियो, तर आफ्नो भावनालाई काबुमा राख्दै हाकिमलाई भने, thank you sir. तर उसले अर्को एउटा कागज पनि मेरो हातमा राखिदियो। मलाई अबदेखि यहाँ नआइज भन्ने सूचना छापिएको थियो त्यस कागजमा। मलाई कामबाट निकालियो, मेरो जागिर खोसियो, म अल्पत्र भएँ। हात जोड्न मन थिएन मलाई त्यो तालुको अगाडि, तर पनि जोडेँ। सक्दोसम्म प्रयास गरेँ मलाई काममा राखिराख्न, तर मेरो सारा कोसिस व्यर्थ गयो। अन्तिममा भुस्या कुकुरलाई घरको आँगनबाट भगाए जसरी मलाई खेदियो। मैले पनि थुकेर गएँ त्यस आँगनमा। कता जाउँ अब म, के गरौँ, कसले दिन्छ अब मलाई काम? बागमतीको किनारै किनारा हिँड्दै घन्टौँसम्म दुःखको बाढीमा डुबेँ म। उपाय केही भेट्दिनँ। आमालाई कसरी भनौँ म? घरको गेटमा पुग्दा 6 बजिसकेको थियो। गेटभित्र पस्दा मानिसहरूको भिडले मलाई आश्चर्य बनायो। भिडमा धेरै बीच खासखुस चल्दै थियो। केही आँखा ट्वाल्ल परेर हेरिरहेका थिए। म पनि भिडमा पस्दै त्यस परिस्थितिको कारण बुझ्न ढकालिँदै अगाडि पुगेँ। जे देखेँ एकछिनलाई मस्तिष्कले दुःख बिर्स्यो, शरीर चिसियो र होस हराउन खोज्यो। समस्या मेरो कोठाको ढोकामा होइन, समस्या मेरो छिमेकीको ढोकामा थियो। तीन चारजना निलो वर्दीमा व्यक्तिहरू भित्र र बाहिर उभिएका थिए। एक महिलाको रुवाई सारा भिडको तिखो कानले सुनिरहेको थियो र थियो एउटा शरीर जमिनमा लडिरहेको। तातो रगत बगिरहेको थियो त्यस शरीरको टाउकोबाट जमिनलाई तताउने गरी।
एक पुलिसले ती महिलाको हातबाट रगतले भिजेको हतौडा खोस्यो र अर्कोले हतकडी लगाइदियो। ती महिला आफ्नो बुढाको लासतिर घुर्दै रोइरहेकी थिइन्। सायद पछुताउँदै थिइन् उनले भर्खरै गरेको पाप। कि थिएनन्, कि महसुस गरिरहेकी थिइन् स्वतन्त्रता एक राक्षसबाट। जब दुई पुलिस हवलदार उसलाई उठाउँदै थिए, उनको शरीर गलेको प्रष्टै देखिन्थ्यो। उनको बतासिएको शरीरलाई सम्हाल्दै पुलिस गाडीमा हालियो। ती जडिया बुढा लडिरहेको थियो, तर अफसोस यसपालि रक्सीको कारणले होइन। उसलाई लिन एम्बुलेन्स आयो। भिड कम हुँदै गयो। ढोकामा ताल्चा घरबेटीले लगाएपछि मानिसहरू कुरा काट्दै गेटबाट बाहिरिए। यो सारा सपना होस्, यो दिन नै एउटा सपना होस्, म यही आश गरिरहेको थिएँ। तर अह, यो सारा घटना वास्तविक थियो। आज कुनै किसिमको होहल्ला थिएन, शान्त थियो वातावरण, तर मनमा अशान्ति फैलिएको थियो। म लडिरहेँ पलङमा, केही सोच्न असक्षम भएको थिएँ। टोलाइरहेँ माथि हेर्दै, आँखा एकचोटि पनि झिमेक नगरी। 9 बजे केही खत्राङ खुत्रुङको आवाजले मलाई निन्द्राबाट बिउजायो। आवाज बाहिरबाट आएको थियो। मैले आँखा मिच्दै ढोका खोलेर बाहिर निस्किएँ। अनमोल आएको रहेछ स्कुलबाट। घरबेटीले लगाएको ताल्चा समाउँदै ढोका ढकढकाउन खोज्दै थियो। सायद कारण बुझ्न खोज्दै थियो यस शून्यताको। खोज्दै थियो उसका आँखाले ढोकामा ताल्चा लागेको कारण। कता गए बाआमा? आज किन झगडा गरिरहेका छैनन्? उसले मसँग आँखा जुधाउँदा उसका सारा प्रश्नहरू मतिर तेर्सिए, तर मेरा आँखामा उत्तर दिन सक्ने हिम्मत अलिकति पनि झल्केको थिएन। उसको जीवनको सामु मेरो दुःख केही पनि थिएन। म त सक्छु फेरि प्रयास गर्न, तर ऊ कहिल्यै सक्दैन यो परिस्थिति बदल्न। उसले न मसँग कुनै प्रश्न सोध्न सक्यो, न उसका प्रश्नहरू झेल्न मसँग केही तागत नै थियो। मैले उसलाई त्यसरी नै कोठाभित्र बोलाएँ। ऊ त्यसरी नै कोठाभित्र पस्यो।